नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्ड बारे आयो ठुलो खबर। रासोपा लुम्बिनी अधिवेशन मतदानमा कसले मार्यो बाजी, यसबारे सब जानकारी। 40,000 घुससहित मनाङका नायक सुब्बा पक्राउ। झापामा महिलालाई बिजुलीको पोलमा बाँधेर मोसो दल्ने 4 जना प्रहरीको फन्दामा। आशिष अविरलमाथि अमेरिकामा निर्घात कुटपिट, अस्पतालमा भर्ना। 40,000 घुस लिएको आरोपमा एक नासु पक्राउ। विश्वकपमा मेरो फेभरेट देश खेलेको छैन, प्रधानमन्त्री बालेन्द्र शाह। अनधिकृत रूपमा नेपाल प्रवेश गर्न लागेका बङ्गलादेशी नागरिक सीमामा पक्राउ। डोल्पामा जीप र ट्र्याक्टर ठोकिए, के कति क्षति भयो यसबारे सब जानकारी। धनुषामा राजगुठी सम्पत्तिको अतिक्रमण हटाउने गुठी संस्थाको सूचना। र आज यी स्थानमा हुँदैछ भारी वर्षा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि प्रशासन कार्यालय मनाङमा कार्यरत नायक सुब्बा ज्ञानराज कडेललाई घुस रकमसहित रङ्गेहात नियन्त्रणमा लिएको छ। जग्गा रोक्का गर्ने क्रममा सहजीकरण गरिदिने बहानामा सेवाग्राहीसँग घुस माग गरेको भन्ने सूचना र उजुरीका आधारमा अख्तियारको पोखरा कार्यालयबाट खटिएको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। आयोगका प्रवक्ता सुरेश नेउपानेका अनुसार कडेलले सेवाग्राहीबाट 40,000 रुपियाँ घुस लिइसकेको अवस्थामा उनलाई पक्राउ गरेको हो। पक्राउ परेका कडेलको साथबाट घुस बापतको 40,000 रुपियाँका अतिरिक्त स्रोत नखुलेको थप 21,070 रुपियाँ समेत बरामद गरेको छ। आयोगले उनलाई शनिबार नियन्त्रणमा लिएको र यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जानकारी दिए। त्यस्तै दर्शकबिन, चर्चित सङ्गीतकार तथा गायक आशिष अविरलमाथि अमेरिकाको बाल्टिमोरमा निर्घात कुटपिट भएको छ। कामको सिलसिलामा विवाह भएपछि स्थानीय दुईजनाले कुटेका हुन्। कुटपिटमा अविरलले नाक र आँखा मुनिको हड्डी भाँचिदिएको छ। अविरललाई आँखामा गम्भीर चोट लागेको अमेरिकामै रहेका उनी निकट सङ्गीतकार लक्ष्मण पौडेलले जानकारी दिए। अहिले अविरललाई बल्टिमोरको ट्रमा सेन्टरमा भर्ना गरिएको छ। कामको सिलसिलामा बाल्टिमोरको डाउनटाउनमा एक युवा र एक युवतीले अविरललाई कुटेका थिए। घाइते अविरललाई सोही समयपछि त्यहाँ पुगेका साथीहरूले अस्पताल लगेका थिए। चिकित्सकले नाकको अपरेसन गर्न भनेका छन्। आँखामा चोट लागेकाले उनले दृश्य मधुरो देखेको बताएका छन्। अविरल एक वर्ष यता सपरिवार अमेरिकामा बस्दै आएका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले फिफा विश्वकप फुटबलको तर्फको सङ्केत गर्दै विश्वकपमा फेभरेट देश नखेलेको बताएका छन्। साँझ फेसबुकमा लेख्दै उनले यस्तो बताएका हुन्। धेरैजना साथीहरूले सोध्नुभयो, तपाईको फेभरेट देश कुन वर्ल्ड कपमा? उनले लेखेका छन्, मेरो फेभरेट देशले खेलेकै छैन। त्यस्तै दर्शकबिन, झापाको काकडभिट्टा सीमा क्षेत्रबाट एक बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। आज मेचीनगर नगरपालिका 6 स्थित गौरी गाउँमा भारत पानी ट्याङ्कीबाट मेची खोलाको बाटो हुँदै नेपालतर्फ अनधिकृत रूपमा प्रवेश गर्दै गरेको अवस्थामा बङ्गलादेशी नागरिक पक्राउ परेका हुन्। बङ्गलादेशको राजधानी बोकेका तुलाटोली कचुरा मनोहरापुर 3660 चाँदपुर बस्ने 33 वर्षीय मोहम्मद सैफुल इस्लाम पक्राउ परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनलाई इलाका प्रहरी कार्यालय काकडभिट्टाबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। ती बङ्गलादेशी नागरिक इस्लामलाई आवश्यक कारबाहीको लागि बस मार्फत अध्यागमन विभाग काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। भारतको पश्चिम बङ्गालमा भाजपा सरकार बनेपछि त्यहाँ लुकी छिपी बस्दै आएका बङ्गलादेशी र रोहिङ्ग्या नागरिकमाथि कडाई गरेपछि उनीहरू खुल्ला सीमाको फाइदा उठाउँदै नेपाल प्रवेश गर्न खोजेका छन्। यता झापा प्रहरी प्रशासनले पनि बङ्गलादेशी र रोहिङ्ग्या प्रवेश गर्न नदिन सीमा क्षेत्रमा उच्च निगरानी बढाइएको छ। त्यस्तै दर्शकबिन, डोल्पामा यात्रु बोकेको जीप र ट्र्याक्टर ठोकिँदा 9 जना घाइते भएका छन्। ठुलीभेरी नगरपालिका 9 भित्तीस्थित भेरी करिडोरमा शनिबार साँझ करिब 6:30 बजे ग 1 ज 6437 नम्बरको जीप र रा 1 च 2948 नम्बरको ट्र्याक्टर एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोल्पाका अनुसार सदरमुकाम दुनैबाट त्रिपुराकोटतर्फ जाँदै गरेको जीप एक्कासी ब्रेक फेल हुँदा विपरीत दिशाबाट आउँदै गरेको ट्र्याक्टरसँग ठोकिएको थियो। दुर्घटनामा जीपमा सवार चालकसहित 10 जनामध्ये 9 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि जिल्ला अस्पताल दुनै पठाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी पदम रावलले जानकारी दिए। उनले जीप चालक ठुलीभेरी नगरपालिका 9 का 31 वर्षीय राजकुमार सिंह र ट्र्याक्टर चालक ठुलीभेरी 4 का 23 वर्षीय दिलबहादुर विकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको बताएका छन्। त्यस्तै दर्शकबिन, गुठी संस्थाको धनुषा जिल्लाभित्र रहेका राजगुठीका गढ मठ मन्दिर परिसर, पोखरीका डिल तथा गुठी तैनाथी जग्गामा भएको अतिक्रमण तत्काल हटाउन जरुरी सार्वजनिक सूचना जारी गरिएको छ। संस्थानद्वारा आज सूचना अनुसार धनुषा जिल्लाका विभिन्न स्थानमा रहेका राजगुठीका मठ मन्दिर परिसर, पोखरीका डिल तथा गुठी तैनाथी जग्गा केही व्यक्ति तथा संस्थाले अनधिकृत रूपमा अतिक्रमण गरी संरचना निर्माण समेत गरेर भोगचलन गरिरहेको पाइएको छ। यस्तो कार्यले सार्वजनिक तथा धार्मिक महत्त्वका सम्पत्तिको संरचनामा चुनौती सिर्जना गरेको भन्दै गुठी संस्थाले सम्बन्धित सबैलाई तत्काल अतिक्रमण हटाउन आग्रह गरेको छ। सूचनाको अवज्ञा गरी अनधिकृत संरचना वा कब्जा कायम राखिएमा प्रचलित कानुन बमोजिम आवश्यक कारबाही अघि बढाउने संस्थाले स्पष्ट पारेको छ। त्यस्तै दर्शकबिन, सुस्तामा भएको भारतीय सीमा सुरक्षा बलको हस्तक्षेप विरुद्ध नेकपा माओवादीले प्रदर्शन गरेको छ। पार्टीले माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। उनीहरूले सुस्ताका देशभक्त नेपालीहरूलाई राज्यले सम्मान दिनुपर्ने भन्दै सीमाको रक्षाका लागि गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रदर्शनकारीहरूले सीमा अतिक्रमण बन्द गर, सुस्ताका भारतीयहरूको हस्तक्षेपको प्रतिरोध गरौँ, भौगोलिक अखण्डताको रक्षा गरौँ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा माओवादीले सीमाका विषयमा दिएको अभिव्यक्तिका विषयमा प्रधानमन्त्री माफी माग्नुपर्ने जनाइएको छ। शुक्रबार नवलपरासी पश्चिमको सुस्ता गाउँपालिका 5 थारू टोलमा प्रवेश गरेको भारतीय सीमा सुरक्षा बल एसपीको टोलीलाई स्थानीयवासीले प्रतिकार गरेर फर्काइदिएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।